हामी निरन्तर रूपमा निर्वाचन अपडेटमा यहाँहरूसँगै रहेका छौँ। हामी यति बेला मेची नगर नगरपालिकाको पछिल्लो निर्वाचन अपडेट मत परिणामको विषयमा यहाँलाई जानकारी गराउनका लागि यहाँ आएका छौँ। यति बेला रातको 10 बजेको छ। मेची नगर नगरपालिकाको कुल खसेको मतमध्ये यति बेला अहिलेसम्म आइपुग्दाखेरि 29,767 मत गणना भइसकेको अवस्था रहेको छ। यो समयसम्म आइपुग्दा अनि 10 बजेको समयमा सम्मको अन्तिम मत परिणाम अनुसार यति बेला नगर प्रमुखका उम्मेद्वार गोपाल चन्द्र बुढाथोकीले इन्द्र बहादुर बुढाथोकीलाई करिबन 3032 मतले पछि पार्नु भएको छ। त्यसै गरी उपमेयरका उम्मेद्वार मिना कुमारी पोखरेलले प्रकाश भण्डारीलाई करिबन 4600को मतले पछि पार्नु भएको छ भने यी दुईवटै पदमा नेकपा एमाले अग्रता लिएको छ। मेचीनगरको पछिल्लो अपडेटको विषयमा यहाँलाई जानकारी गराउँ। त्यसै गरी मेचीनगरका 15वटा वडामध्ये अहिलेसम्मको पछिल्लो ताजा परिणाम अनुसार मेचीनगर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 पूर्ण रूपमा नेकपा एमाले विजय हासिल गरिसकेको अवस्था रहेको छ भने वडा नम्बर 11 त्यसै गरी वडा नम्बर 13मा पनि नेकपा एमाले जित हासिल गरिसकेको छ भने वडा नम्बर 14मा गठबन्धनको तर्फबाट विजय हासिल गरिएको छ भने 15मा गठबन्धनले विजय हासिल गरेको छ र अन्य वडाको पनि मत परिणाम आउने क्रम जारी अवस्थामा रहेको छ। हामी देख्न सक्छौँ यति बेला 10 बजेको समयमा निर्वाचित उम्मेद्वारहरू जो रहनु भएको थियो उहाँहरूको समर्थनमा 10 बजेको समयमा उहाँका मतदाताहरू उत्साहको साथ यति बेला विजय उत्सव मनाउनका लागि नगरपालिका परिषदमा यति बेला 10 बजे उहाँहरू उपस्थित सयौंको मात्रामा उपस्थित सङ्ख्या हामी देख्न सक्छौँ। यो माहौल बाहिर तपाईँहरू देखिरहनु भएको छ, जुन माहौलका बिचमा सयौं मतदाताहरू यहाँका मेचीनगरका जनताहरूले आफूले रुचाएका उम्मेद्वारहरूले विजय भइसके पछाडि उहाँहरू विजय जुलुसका लागि आउनुभएको छ, विजय उत्सवका लागि आउनुभएको छ र निरन्तर रूपमा यहाँ हामीले यहाँहरू माझमा जानकारी गराइरहेका छौँ कि मेचीनगरका पछिल्ला अपडेटका विषयमा जानकारी गराइरहेका छौँ र अन्य थप वडाको पनि मत परिणाम आउने क्रम जारी अवस्थामा रहेको छ भने केही समय पछाडि मेचीनगरको ठुलो आशाको केन्द्र मानिएको मेचीनगर 6 र मेचीनगर 10 को पनि मतगणना कार्य सुरु हुनेछ। हामी त्यसको पनि निरन्तर रूपमा यहाँलाई जानकारी गराउनेछौँ। हामी यति बेला झापाको मेची नगरपालिका जुन विषय रहेको छ, झापाका अन्य स्थानीय तहहरूको जुन मात्रामा परिणाम आइरहेको छ र मेचीनगरको पनि एउटा पछिल्लो समय सङ्केत गर्न सकिने अवस्था के छ भने मेचीनगरमा नेकपा एमालेको तर्फबाट उठाइएका उम्मेद्वारले अग्रता कायम गरिरहनु भएकोले पनि हामीले सुरुवाती चरणदेखि नै यो सङ्केत देखेका थियौँ र अहिले पनि यो समयसम्म आइपुग्दाखेरि यो सङ्केत गर्न सकिन्छ कि मेचीनगरको मेयर र उपमेयरमा अब भने नेकपा एमाले कतै विजय हासिल गर्छ कि भनेर बलियो सम्भावना, बलियो पकड मान्न सकिन्छ। पक्कै पनि दर्शकवृन्द, आफूले रुचाएका अनि आफूले चाहेका उम्मेद्वारहरूले विजय हासिल गरिसके पछाडि जनताको स्वतःस्फूर्त रूपमा उत्साह देख्न सकिन्छ। त्यही उत्साह हामी झापाको मेची नगर नगरपालिकाको यति बेला रातको समय पनि देखिरहेका छौँ। हामीले यस आसपासमा ब्याकग्राउन्डमा सयौँ मतदाताहरूले आफूले जिताएका उम्मेद्वारको समर्थनका लागि विजय उत्सव मनाउनका लागि यो रातको समय पनि आउनुभएको छ। एउटा भविष्य देख्नु भएको छ, 5 वर्षसम्म अब समृद्धि वडाको सपना देख्नु भएको छ, समृद्ध नगरको सपना देख्नु भएको छ। सोही अनुसार आफूले रुचाएका मतदाताहरू मार्फतबाट जितेका उम्मेद्वारहरू जब विजय हासिल गर्नुभएको छ त्यस पछाडि उहाँहरू यहाँ आउनुभएको छ। आखिर के देख्नु भएको छ त उम्मेद्वारहरूप्रतिको सपना, हामी त्यो पनि उहाँहरूसँग केही कुराकानी जोड्न खोजिरहेका छौँ। हामीसँग स्थानीय हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो द्रोण खनाल, 8 नम्बर।
वडा नम्बर 8 नम्बर।
हजुर,
के देख्नुहुन्छ पछिल्लो मेचीनगरको मत परिणामलाई तपाईँले आफ्नो तर्फ कसरी विश्लेषण गर्नुभएको छ?
हामी अहिले सबै अहिलेको परिणाम हेर्दाखेरि लगभग नगरपालिका एमालेमय भएको छ। हामीले जम्मा 13वटा वार्ड जित्दैछौँ, यो निश्चित छ। लगभग परिणाम आउने तर्खरमा छ, अहिले दुईवटा परिणाम आउनु बाँकी छ, अब आउने तर्खरमा छ। हामी लगभग 12देखि 13वटा वार्ड जित्दैछौँ, यो निश्चित छ।
के लाग्छ मत परिणामको पछिल्लो अपडेट आइरहँदाखेरि जो उम्मेद्वारहरू जित्दै हुनुहुन्छ उहाँहरू कस्तो भविष्य बोकेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा के रहेछ?
जे होस्, अहिले लोकप्रिय उम्मेदवारहरू एमाले लिएको थियो, त्यसले गर्दाखेरि हामी राम्रो टिम आउँदैछ र पक्कै पनि हामी आशा गर्छौँ अब यो नयाँ टिमले नयाँ उत्साह र नयाँ युवाहरूको टिम आएको छ, यसले भोलि मेची नगरपालिकालाई कायर पलट गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
दर्शकवृन्द, पक्कै पनि हामी स्थानीयहरूसँगै कुराकानी जोड्न खोजिरहेका छौँ। हजुरको शुभ नाम?
शान्तिराम निरौला।
वडा नम्बर?
हाम्रो 11, मेचीनगर 11।
11 र नेकपा एमालेका उम्मेदवारले विजय हासिल गरिसक्नु भएको छ, अब गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ।
गर्दै हुनुहुन्छ।
अब उहाँले गर्ने 5 वर्षको जुन समृद्ध वडाको सपना देख्नु भएको छ, तपाईँहरू वडावासीको तर्फबाट उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जसरी अब जित्दै हुनुहुन्छ, उहाँहरूबाट हामीले केही अपेक्षा गरेका पनि छौँ र उहाँहरूले केही त्यस्तै योजनाहरू बनाएरै आउनु भएको छ पक्कै पनि। र अब एमाले जस्तो नगर र वडामा जित्दै आउँदाखेरि बजेटहरूको विनियोजन चाहिँ सही तरिकाले हुन्छ र निष्पक्ष तरिकाले हुन्छ। र हामी जति पनि वडा टोलवासीहरू छौँ, हामीले जहाँ जहाँ हाम्रो आवश्यकताहरू हुन्छ त्यो आवश्यकता गरेको भएको ठाउँमा उहाँहरूले चाहिँ प्रत्यक्ष रूपले त्यहाँको अवस्थालाई हेरेर, आवश्यकतालाई हेरेर निष्पक्ष तरिकाले कुनै नै पार्टी, अहिले त हाम्रो एमाले पार्टीले जित्दैछ, जे भए पनि अब सूर्य चिन्हले चाहिँ एमालेमय हुँदैछ मेचीनगर। उहाँहरूले जितिसकेपछि कुनै पनि पार्टीलाई केन्द्रबिन्दु नगरिकन विकासलाई चाहिँ केन्द्र बनाएर उहाँहरूले काम गर्नुहुन्छ र त्यहाँ वासीहरू धनी गरिब वृद्ध एकल महिलादेखि लिएर जुनसुकै जाति होस्, जुनसुकै धर्मको मान्छेहरू भए तापनि उहाँहरूले एक रूपले एमाले पक्कै पनि काम गर्छ। अरू पार्टीको जस्तो पक्षपाती ढङ्गले चाहिँ पक्कै पनि काम गर्दैन र एमाले चाहिँ निष्पक्ष तरिकाले काम गर्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ र उहाँहरूलाई हामीले जिताउने नै त्यही तरिकाले हामीले जिताएका छौँ।
5 वर्ष अगाडिका उम्मेदवार र अहिलेका उम्मेदवार बिचमा के फरक देख्नु भएको छ?
हामीले निकै फरक पाएका छौँ, किनभने अघिल्लो चुनावमा चाहिँ हाम्रो त्यो एउटा मेयर र वडाको समन्वय मिलेको थिएन। जस्तो मेयरमा काङ्ग्रेस अनि वडामा एमाले अथवा अन्य पार्टी भएर आएको अवस्था थियो र त्यो अवस्थामा चाहिँ एउटा पार्टीका प्रतिनिधिहरू पनि समन्वय तरिकाले मिलेका थिएन। जस्तो अब कोही ओर कोही पर, जस्तो अब त्यो चाहिँ हामीले जनताहरूले चाहिँ सही जस्तो हामीले लागिरहेको थिएन, भइरहेको थिएन। तर अब अहिलेको चाहिँ हामीलाई लागेको छ एमाले जब माथिदेखि तलसम्म निकाय एक रूपले जितेर आइरहेछ, त्यो जितेको अवस्थाले चाहिँ हाम्रो मेचीनगर समग्र हाम्रो वडा हाम्रो टोल मात्रै नभएर मेचीनगर पुरै टोलकै विकासको नयाँ लहर, नयाँ तरिकाले विकास हुन्छ। हरेक ठाउँमा चाहिँ विकासका जति पनि आवश्यक कुराहरू हुन्छ त्यहाँ चाहिँ एमाले पूर्ण रूपले विकास गर्छ भन्ने कुरामा हामी एकदमै ढुक्क भएर हामीले मतदान गरेका छौँ र त्यही अनुसारको रिजल्ट पनि आइरहेछ। अन्त देशभरिको रिजल्टलाई हामीले कुनै पनि त्यसरी हेरेका छैन, तर मेचीनगरको विकासले चाहिँ मेचीनगरको पूर्ण विकास यसले गर्छ, 5 वर्षभित्रमा चाहिँ मेचीनगरको मुहार फेर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
पक्कै पनि जनताको मतदाताको जुन उत्साह छ, उहाँले दिएको मतको कदर गर्नका लागि जनप्रतिनिधिको 5 वर्ष परीक्षाको विषय बन्नेछ। अबको 5 वर्ष, हिजोको 5 वर्ष जनप्रतिनिधिले जति काम गर्नुभएको छ त्यसको दोब्बर तेब्बर मात्रामा गएर समृद्ध नगर अनि मेची नगरको सपना पुरा गर्ने यो समृद्धि यात्रामा जनप्रतिनिधिहरू लाग्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। हिजोको दिनदेखि हामीले गरेको खबरदारी हामी निरन्तर रूपमा राख्ने नै छौँ र पक्कै पनि अन्य मत परिणामको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। हामी यहाँहरूसँग निरन्तर रूपमा मेचीनगरको अपडेटको विषयमा रहनेछौँ। तबसम्मका लागि म खगेन्द्र र क्यामेरामा अभिषेक दवाडी यहाँहरूसँगै रहनेछौँ।